म पनि त रवि बाबुको फ्यान नै हो नि त।
ए फ्यान हो?
अँ हो, तब त यहाँ आएँ नि।
किन फ्यान किन?
रविलाई थुन्न अब चानसै छैन। यति सच्चा चाहिने सरकार हो भने सरकारले चाहिने 84मा अलिअलि मलामीहरू राख्छ, मरेपछि मलामीहरू चाहिन्छ भने अब गगन थापालाई, केपी ओलीलाई, प्रचण्डलाई, शेरबहादुर देउपालाई यति मलामी चाहिन्छ भने उसले सच्चा मनले चाहिने अब रविलाई रवि बाहिर निकालेर अनि चाहिने मुद्दा लड्नुपर्छ।
हजुर। हजुर। हजुर।
नेता हो
तपाईँहरूको घरको माहौल कस्तो छ? तपाईँहरू त रवि भनेर यहाँ आइरहनु भएको छ, धाइरहनु भएको छ, हस्ताक्षर गर्नुभएको।
एकदम एकदम हाम्रो चितवन जिल्ला पुरै घन्टी, हामी बसेको एरिया पनि पुरै घन्टी
कसैले छोरा बुहारी कसैले डिस्टर्ब गर्दैन, हामी स्वतन्त्र स्वतन्त्र।
घन्टीमय छ।
घन्टीमय छ। यति कुरा विश्वास मान्नु होला। अब रबि लामिछानेलाई अब 1-1.5 महिनाभित्रमा रबि लामिछाने निर्दोषी भएर निक्लिनुपर्छ, निकाल्नै पर्छ हामी जनताहरूले, नभए रोडमा गएर हामी सुत्छौँ, सडकमा सुत्छौँ हामी।
सडकमा सुत्ने, रवि लामिछानेको लागि सडकमा सुत्ने।
मैले त भनिसकेको छु रवि लामिछानेको लागि के गर्नुपर्छ।
टिचर आन्दोलनमा कसरी गरेको थियो? टिचर आन्दोलनमा र सडकमा सुते कि सुतेन?
ल
ए शिक्षक आन्दोलनमा सडकमा सुत्नुभयो, अब रवि लामिछाने निकाल्न पनि सडकमा सुत्ने।
अँ सुत्ने सुत्ने अँ
रविलाई होइन, किन आउँदैनन्?
अनि हजुर।
आउँछ, दुःख बुझ्छ नि हो, तर ओलीले उठ्दैन, ओलीले
जनताहरूले पेल्यो भने के छ? जनताभन्दा कानुन के सोध्नु भएको तपाईँले? जनताभन्दा जनता नभइकन त्यसै देश बन्छ? देश बन्छ? जनतै छैन भने किन चाहियो केपी, किन चाहियो प्रचण्ड, किन चाहियो हामीलाई ओली, किन चाहियो गगन थापा?
हजुर।
गगन थापालाई मान्छे भने कसैले?
गगन थापा देशको प्रभावशाली नेता, सम्भवतः अबको प्रधानमन्त्री बन्ने मान्छे काङ्ग्रेसबाट।
अरे भो त्यो भो उपाय छैन, त्यसको नामै नलिए हुन्छ, नामै नलिए हुन्छ त्यसको।
उसो कुरै नगर्नु रे, कुरै नगर्नु।
84को प्रधानमन्त्री गगन थापा भनेर काङ्ग्रेसले प्रचार गर्न थालिसक्यो।
अरे उसको त त्यही हो नि, टुक्का ओखान टुक्का जस्तै यता खेलाउने उता खेलाउने, यता नाच्ने उता गीत गाउने, यस्तो जितिसक्यो यो भइसक्यो ऊ भइसक्यो भन्ने, अनि त्यहाँबाट चाहिँ नि रविलाई लगेर खाल्टामा जाकेको जाके। र अब रवि पुरी भनेको छ नि, अब त्यो खाल्टामा उनीहरू जम्मै पुरिन्छन्, अब जम्मै पुरिन्छन्।
तर गगन थापाले प्रमाण छ भनेर रवि लामिछाने त्यही त।
ल हेर्नुहोस् त, संसदमा हल्ला आएको खाली कागज, लाज शरम लाग्दैन, लाज लाग्दैन? रविले त भनिसकेको थियो त, मलाई यति प्रमाण देखाउन सक्छौ भने म राजनीति छोडिदिन्छु त, उसले भनेको थियो।
प्रमाण भएरै होला, जेल आज थुनामा हुनुहुन्छ नि त।
ओहो कहाँ पाउने, खै त भएको भए देखा।
अनि थुनामा हुनुहुन्छ, त्यही भएर हो कि अब भित्र दिनुभयो कि भन्ने कुरा दिए भन्नुहुन्छ।
अरे भयो, झुट्टो है बाबु, झुट्टो है, झुट्टो, सबै झुट्टो है। रवि निक्लिन्छ, रवि निर्दोषी हुन्छ भने रविको लागि पैसा चाहिए, पैसा नभए लाल पूर्जा राखेर पनि रविलाई हामी निकाल्छौँ भनेर त हामीले भनिराखेको
ए त लाल पूर्जा, आफ्नो लाल पूर्जा राखेर रवि लामिछानेलाई थुना मुक्त गराउने तपाईँहरूले।
थियौँ। गराउने चाहिँ हाम्रो उद्देश्य हो। हो बाबु, लानु त केही पनि छैन मरेर, भोलि हाम्रोसँग सम्पत्ति केही पनि जाँदैन, सम्पत्तिको प्रयोग गर्न सक्नु पर्यो। भोलि रवि लामिछाने निक्लिन्छ, निर्दोषी हुन्छ भनी कसले गर्दैन?
तर पैसाले मात्रै ननिक्लिन सक्छ नि त, न्याय पाउनु पर्यो।
न्याय त अब न्यायाधीशले न्याय त पाइसकेको थियो, तर अब सरकारले न्याय नदिनु भनेपछि के लाग्यो त? सरकारले रोके होइन?
जय घन्टी, जय रामलाल के अरे रवि लामिछाने, जय घन्टी।
जय घन्टी बाबु, जय घन्टी, जय घन्टी। मेरो बाबुहरूलाई धन्यवाद छ। राप्रपा नै हो, राप्रपा हो।
ए पहिला राप्रपा हुनुहुन्थ्यो। हजुर
राप्रपाभन्दा हामी अन्त गएको छैनौँ।
हजुर।
अनि एक्कासी आएर अहिले चाहिँ नि रविलाई माया गऱ्यौँ, रविलाई माया गऱ्यौँ।
ए रविलाई माया गर्नुभयो। देशमा राजा ल्याउने माहौल चल्दैछ अहिले झन् राप्रपाको चाहिँ।
ठिक छ, ठिक छ, राजा पनि आउँछन् भने नआउनु भनेर जनताहरूले भनेका छैनन्।
हजुर हजुर।
राजा पनि राजाको ठाउँमा बसे हुन्छ, तर रवि चाहिँ जसरी पनि आउनुपर्छ। हे भगवान्, रवि आउनु पर्यो।
तर रवि चाहिँ आउनु पर्यो।
भगवान्सँग धेरै प्रार्थना गरेको छु है, एकदम भगवान्। म पूजाको कोठामा बस्दाखेरि पनि रविलाई धेरै सम्झिएर मैले पूजा गरेको छु। त्यो राजनीतिमा अलिअलि जाले झेलेमेले त भइहाल्छ होइन, जाल झेल त भइहाल्छ, यस्तो नगरिकन त राजनीति हुँदै हुँदैन होइन।
हजुर।
राजनीतिमा मान्छे अगाडि बढ्नै सक्दैन, हुनुपर्छ यस्तो कुरा हुनुपर्छ।
हजुर।
र के अरे रवि प्रधानमन्त्री हुनैपर्छ, बालेन शाह पनि ऊ पनि हुनैपर्छ, बालेन शाह पनि हुनैपर्छ, ऊ पनि आउनैपर्छ, उनी हर्क सम्पाङ पनि आउनैपर्छ।
बालेन शाह पनि हुनैपर्छ।
यस्ता हजुरहरू जस्ता केटाकेटीहरू त झन् जोस जाँगर भएर अब आगो बल्नुपर्छ, यहाँ नेपालमा आगो बल्नुपर्छ।
भनेपछि दुईटा सम्झिनीको एक बोली रवि लामिछाने को पक्षमा बोली बोल्ने तपाईँ दुईटा सम्झिनी।
रवि लामिछाने होइन, प्रधानमन्त्री हुनैपर्छ। रवि अब एक महिनाभित्रमा निर्दोषी भएर छुट्नै पर्छ, छुट्नै पर्छ।
रवि लामिछाने प्रधानमन्त्री, राजा राजै आउनुपर्छ,
राजा
राजाको ठाउँमा राजा हुनु पर्यो, ठिकै छ होइन।
राजै आउनुपर्छ,
ए राजा आएर रवि लामिछाने प्रधानमन्त्री।
प्रधानमन्त्री राजा आउनुपर्छ होइन?
र रवि सही मान्छे हो है, रविलाई साह्रै दुःख दिइराखेको छ तपाईँहरूले सुन।
रवि लामिछाने प्रधानमन्त्री। अनि यो छ नि हामी यो बालेन शाह, आहा ऊ त गजब मान्छे, गजब मान्छे छ बालेन शाह त हाम्रै जिल्लाको हो।
बालेन शाह पनि प्रधानमन्त्री हुने खालकै मान्छे हो है, ऊ प्रधानमन्त्री हुने खालकै हुन्छ।
हो राजा आएपछि।
पत्रकार बाबुहरूलाई धेरै धेरै धन्यवाद छ। रवि बाबुलाई साह्रै अन्याय पर्यो, त्यही भएको कारणले गर्दाखेरि जनताहरू धेरै आकर्षित भइरहेका छन्। हामी पनि बुढाबुढीहरू घरमा किन बसौँ, अब हामीले पनि रविलाई गर्न सक्ने सहयोग गरेर हुन्छ भने, हामीले बोलेर हुने कुराहरू छ भने अब रविलाई साह्रै अन्याय पर्यो, सरकारले साह्रै अन्याय गर्यो, एक फेर दुई फेर होइन हजारौँ फेर चाहिँ नि दुःख पाइसक्यो रविले, होइन?
हजुर। अँ अँ अँ
ज्यान मारेको छैन, अपराध केही गरेको छैन, कसैको छोरी बुहारी समातेको छैन, अर्काको कसको खाछ त त्यत्रो ऋण खाएको भए
अँ सहकारी पीडितको रकम खाएको भन्ने कुरा छ नि त।
सरकार त्यही त सहकारीको ऋण खाएको छ भनेर मुखले मात्रै भनेर भएन बाबु, प्रमाण हुनु पर्यो होइन र?
हजुर। अँ अँ
अब रविले यति सरकारी ऋण खाछ भने उसको पत्र, उसको कागजमा दायाँ बायाँ सही हुनु पर्यो, ऋण दिने मान्छे चाहियो होइन?
अँ अँ हजुर।
अब त्यो पैसा त त्यसै सहकारीले त दिँदैन नि बाबु, दिन्छ त?
अँ तर उजुरी परेको छ, धेरै उजुरी परेको छ भन्ने सुन्नु भएको छ कि छैन हजुरले?
मैले धेरै सुनेको छु बाबु, यही भएर त जनताहरू तिमीहरू जस्तो केटाहरू आकर्षित भइरहेको छ त।
अँ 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 अँ
ऊ नखाएको मान्छेलाई खाएको विष लगाइदियो सरकारले।
हजुर।
आज सरकारले पछि त सोचेर आज चाहिँ रविले नखाएको विष खाएकै बनाइदिइराखेको छ होइन?
अँ हजुर
अब दिन पनि दुःख, एक दुई फेर पो दुःख हुन्छ त, एक दुई फेर पो लगेर जेलमा कोचिन्छ त।
हजुर हजुर। अँ
यो हजारौँ फेर यो नभएका चाहिँ नि आज अर्को कुरा, आज भोलि अर्को कुरा, पर्सि अर्को कुरा, यस्ता यस्ता कुराहरू गरेको छ।
हजुर
रवि निर्दोषी मान्छे हो बाबु।
हजुर। अब तपाईँ त आइरहनु भएको छ दिनौँ जसो, हस्ताक्षर कहिले गर्नुभयो?
मैले अस्ति गरेँ बाबु, हजुर सोमबार म आइरहेको छु,
अस्ति गर्नुभयो। त्यसपछि आइरहनु भएको छ लगातार। तपाईँ मात्रै आउनु भएको छ कि साथीहरूलाई पनि आऊ भनेर?
मैले साथीहरूलाई लिएर आइरहेको छु। अहिले आउँदैछन् साथीहरू, धेरै साथीहरू आए।
ए तपाईँ अरू मान्छेले ल्याउनु भएको छ?
परसत्ती मेरो दिदीबहिनीहरू दाजुभाइहरू परसत्ती आउनुहुन्छ।
उहाँ पनि तपाईँ ल्याउनु भएको साथी हो?
मैले आज उहाँलाई लिएर आएको
तपाईँको परिचय दिनु त।
मेरो नाम लक्ष्मी श्रेष्ठ हो होइन।
हजुर हजुर।
उहाँको हामी सम्धि सम्धिनी हो, बुझ्यो।
ए सम्झी सम्झिनी भएर आउनु भएको। तपाईँ आज पहिलो दिन कि योभन्दा अगाडि आउनुभएको थियो?
पहिलो
पहिलो दिनै हो,
आज पहिलो दिन।
दिन हो, पहिलो दिन हो।
के भनेर भन्नुभयो अनि तपाईँ आउनुभयो यहाँ उहाँसँगै?
म पनि त रवि बाबुको फ्यान नै हो नि त।
ए फ्यान हो?
हो, तब त यहाँ आएँ नि, किन उहाँले राम्रो काम गरिरहनु भएको छ, त्यसै पनि दोषी दिएर गरेर प्रधानमन्त्रीले।
किन फ्यान, किन फ्यान रविको? हजुर। प्रधानमन्त्री जाके केपी शर्मा ओलीले रवि लामिछानेलाई थुनामा पठाउन हात छ भन्न खोज्नु भएको, उहाँले भनेर मान्नु भएको कि तपाईँलाई पहिले तपाईँलाई?
केपी हो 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 हो। उहाँले भन्नुभयो, उहाँले सिकाउनु पर्छ म टिचर जस्तो मान्छेलाई।
मान्छेलाई आफै आउनुहुन्छ नि।
ए हजुर हजुर, आफै आउनुभयो होइन? अब के गर्ने, आइराख्ने के लाग्छ यो हस्ताक्षर गर्दैमा अदालतले जुन उहाँलाई कारागारमा पठाएको छ, अझै फैसला आएको छैन, 4-5वटा आधा दर्जन अदालतमा उहाँको मुद्दा अझै पेन्डिङमा छ होइन, के लाग्छ यो हस्ताक्षर गर्दैमा हुन्छ जस्तो लाग्छ तपाईँलाई?
मलाई त विश्वास छ हुन्छ जस्तो लाग्छ, तर ग्यारेन्टी भन्न सक्दैन।
हजुर लाग्छ।
फेरि उताबाट फेरि थचारिदियो भने नि अर्को उहाँ जा भनेर भनिदियो भने नि के गर्ने, त्यो त विश्वास।
अँ अँ
रवि एकदम निर्दोषी मान्छे हो।
अँ
यो मुद्दा सुद्धा जम्मै फसेला, खत्तम।
अँ अँ
यो मुद्दा कुनै सही मुद्दा होइन है बाबु, यो जम्मै झुट्टा मुद्दाहरू, यो झुट्टा मुद्दाहरू भइराखेको छ।
हजुर अँ हजुर
यो झुट्टा मुद्दाहरू सबै जान्छ।
अँ
अब एक महिनाभित्रमा रवि बाहिर निक्लिनुपर्छ निर्दोषी भएर।
त्यो सम्भव छ एक महिनाभित्रमा?
सम्भव छ बाबु, निक्लिन त निक्लिनै पर्छ।
अँ
यिनीहरूले प्रति साँधे साँधे
उहाँलाई विश्वास छ, विश्वास छ।
अँ अँ
साँधे भने सरकारले झुट्टा मुद्दा फेरि चाहिँ विभिन्न किसिमको बहानाहरू बनायो भने त म भन्न सक्दिनँ, नत्र रवि एक महिनाभित्रमा
अँ वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार छ, सत्ता छ, उहाँ कता कता सुनिन्छ उहाँ हुन्जरी ओली बाहिर निक्लिने कुरा नसोचे पनि हुन्छ भन्ने भनी भान भइरहेको त तपाईँले चाहिँ एक महिनामा निक्लिन सम्भव छ भन्नुहुन्छ?
सम्भव छ। रविलाई थुन्न अब चानसै छैन।
अँ
यति सच्चा चाहिने सरकार हो भने सरकारले चाहिने 84मा अलिअलि मलामीहरू राख्छ, मरेपछि मलामीहरू चाहिन्छ भने अब गगन थापालाई, केपी ओलीलाई, प्रचण्डलाई, शेरबहादुर देउपालाई यति मलामी चाहिन्छ भने उसले सच्चा मनले चाहिने अब
हजुर। अँ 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 हजुर। अँ हजुर।
रवि बाहिर निकालेर अनि चाहिने मुद्दा लड्नुपर्छ।
अँ
यति उसले जालसाज गरेर मुद्दा दिएको रहेछ भने पनि बाहिर राखेर मुद्दा लड्नुपर्छ।
हजुर। अँ तर त्यस्तो हुँदैन, सरकारले रविलाई यति सजिलै छाड्ला जस्तो धेरैलाई लाग्दैन यो कुरा।
छान्नुपर्छ, छान्नै पर्छ, छान्नै पर्छ, छान्नै पर्छ,
अँ
उहाँको आफ्नो
छाड्छ,
हजुर।
विश्वास भन्नुपर्छ, उहाँले त छाड्न
छाड्छ। अब जनताहरूले छुटाउँछ। अब जनताहरूले, तपाईँ हामी जस्ताले छुटाउनुपर्छ।
अँ अँ
हामी 80-90 वर्षका बुढीहरू आएर अब रोडमा पसारो पर्छ बाबु।
त्यही त अहिले 80-90 वर्षको भन्नुभएको छ, योभन्दा अगाडि कुनै न कुनै राजनीतिक दलमा आस्था राख्नुहुन्थ्यो होला, कुन दलमा आस्था राख्नुहुन्थ्यो अनि अहिले राष्ट्रपातिर के कारणले आउनुभयो?
यो हामी पहिला त अब राप्रपा नै हो, राप्रपा हो।
ए पहिला राप्रपा हुनुहुन्थ्यो। हजुर
राप्रपाभन्दा हामी अन्त गएको छैनौँ।
हजुर।
अनि एक्कासी आएर अहिले चाहिँ नि रविलाई माया गऱ्यौँ, रविलाई माया गऱ्यौँ।
अँ ए रविलाई माया गर्नुभयो। देशमा राजा ल्याउने माहौल चल्दैछ अहिले, झन् राप्रपाको चाहिँ।
ठिक छ, ठिक छ, राजा पनि आउँछन् भने नआउनु भनेर जनताहरूले भनेका छैनन्।
हजुर हजुर।
राजा पनि राजाको ठाउँमा बसे हुन्छ, तर रवि चाहिँ जसरी पनि आउनुपर्छ। हे भगवान्, रवि आउनु पर्यो।
तर रवि चाहिँ आउनु पर्यो।
भगवान्सँग धेरै प्रार्थना गरेको छु है, एकदम भगवान्। म पूजाको कोठामा बस्दाखेरि पनि रविलाई धेरै सम्झिएर मैले पूजा गरेको छु। तर निर्दोषी मान्छे हो, दोषीमा लगेर प्रमाण
भनेपछि तपाईँको इच्छा भनेको रबि लामिछाने प्रधानमन्त्री बनेको हेर्न चाहने।
प्रधानमन्त्री हुनु पर्यो। बालेन पनि सँगै आउनुपर्छ, साथसाथमा हर्कसम्पा पनि आउनुपर्छ, गोपी हमाल पनि आउनुपर्छ। यी यस्ता यस्ता युवक केटाहरू अब चाहिने आएर यी बुढाखाडालाई अब पाखा लगाइदिए हुन्छ है।
तर यो विद्यमान राजनीतिक दल काङ्ग्रेस एमाले उनीहरूलाई आउन देलान् जस्तो लाग्छ?
बुढाखाडालाई हटाउनु पर्छ, जस्तै हामी पनि बुढाखाडा हौँ, हटाइदिनु पर्छ।
बालेनलाई काम गर्न दिइरहेको छैनन्,
होइन, दिन्छन् बाबु, नदिएर सुखै छैन। अब नदिउन् त कतिन्जेल नदिँदा रहेछन् त। अब जनताहरू तपाईँ हामी जस्ता त्यस्तो राजनीतिमा अलिअलि जाले झेलेमेले त भइहाल्छ होइन, जाल जेल त भइहाल्छ।
बालेनलाई रोकिरहेछन्, रविलाई थुनिरहेछन् होइन? हजुर
यस्तो नगरिकन त राजनीति हुँदै हुँदैन होइन। राजनीतिमा मान्छे अगाडि बढ्नै सक्दैन।
हजुर।
हुनुपर्छ, यस्तो कुरा हुनुपर्छ। र के अरे रवि प्रधानमन्त्री हुनैपर्छ, बालेन शाह पनि ऊ पनि हुनैपर्छ, बालेन शाह पनि हुनैपर्छ, ऊ पनि आउनैपर्छ, उनी हर्कसम्पा पनि आउनैपर्छ।
बालेन शाह पनि हुनैपर्छ।
यस्ता हजुरहरू जस्ता केटाकेटीहरू त झन् जोस जाँगर भएर अब आगो बल्नुपर्छ, यहाँ नेपालमा आगो बल्नुपर्छ।
भनेपछि दुईटा सम्झिनीको एक बोली, रबि लामिछाने को पक्षमा बोली बोल्ने तपाईँ दुईटा सम्झिनी।
रबि लामिछाने होइन, प्रधानमन्त्री हुनैपर्छ। रवि अब एक महिनाभित्रमा निर्दोषी भएर छुट्नै पर्छ, छुट्नै पर्छ।
रवि लामिछाने प्रधानमन्त्री, राजा राजै आउनुपर्छ, राजै आउनुपर्छ।
राजाको ठाउँमा राजा हुनु पर्यो, ठिकै छ होइन।
ए राजा आएर रबि लामिछाने प्रधानमन्त्री।
प्रधानमन्त्री राजा आउनुपर्छ होइन?
रवि सही मान्छे हो है, रविलाई साह्रै दुःख दिइराखेको छ तपाईँहरूले सुन।
रवि लामिछाने प्रधानमन्त्री। अनि यो छ नि हामी यो बालेन शाह, आहा ऊ त गजब मान्छे, गजब मान्छे छ।
बालेन शाह पनि प्रधानमन्त्री हुने खालकै मान्छे हो है,
बालेन शाह त हाम्रै जिल्लाको हो।
हो, राजा आएपछि रबि लामिछाने प्रधानमन्त्री, बालेन शाहलाई के बनाउने?
ऊ प्रधानमन्त्री हुने खालकै हुन्छ। बालेन शाह अब गृहमन्त्री बन्नुहुन्छ होला।
गृहमन्त्री बन्ने।
अब त्यो त अब उनीहरूको साँचो मोचो हुन्छ नि त,
हजुर
गृहमन्त्री त कहाँ आउनु त,
उनीहरूको सल्लाह हुन्छ नि त, उनीहरूको
हजुर।
पार्टी बनाउनु पर्छ होला होइन?
ठाउँमा जम्मा भइसकेपछि उनीहरूको कुराकानी हुन्छ त्यहाँ होइन, छलफल हुन्छ।
मेयरै भए पनि ठिकै छ, ठिक छ, धेरै राम्रो।
मेयरै भए पनि ठिक छ, तर राजसभामा आउनु पर्यो बालेन पनि भन्ने तपाईँको एक, तपाईँहरू सम्झिनीको बोली।
किनभने मेरो होइन एकदम राजसभामा आउनै पर्छ उनीहरू, यी नेताहरू।
तपाईँहरूको घरको माहौल कस्तो छ? तपाईँहरू त रवि भनेर यहाँ आइरहनु भएको छ, धाइरहनु भएको छ, हस्ताक्षर गर्नुभएको।
एकदम एकदम हाम्रो चितवन जिल्ला पुरै घन्टी, हामी बसेको एरिया पनि पुरै घन्टी,
कसैले छोरा बुहारी कसैले डिस्टर्ब गर्दैन, हामी स्वतन्त्र स्वतन्त्र।
घन्टीमय छ।
घन्टीमय छ। यति कुरा विश्वास मान्नु होला। अब रवि लामिछानेलाई अब 1-1.5 महिनाभित्रमा रबि लामिछाने निर्दोषी भएर निक्लिनुपर्छ, निकाल्नै पर्छ हामी जनताहरूले, नभए रोडमा गएर हामी सुत्छौँ, सडकमा सुत्छौँ हामी।
सडकमा सुत्ने, रवि लामिछानेको लागि सडकमा सुत्ने।
मैले त भनिसकेको छु रवि लामिछानेको लागि के गर्नुपर्छ।
टिचर आन्दोलनमा कसरी गरेको थियो? टिचर आन्दोलनमा र सडकमा सुते कि सुतेन?
ल
ए शिक्षक आन्दोलनमा सडकमा सुत्नुभयो, अब रवि लामिछाने निकाल्न पनि सडकमा सुत्ने।
सुत्ने सुत्ने,
रविलाई होइन, किन आउँदैनन्?
अनि हजुर
आउँछ, दुःख बुझ्छ नि हो, तर ओलीले उठ्दैन, ओलीले उठ्दैन।
जनताहरूले पेल्यो भने के छ? जनताभन्दा कानुन के सोध्नु भएको तपाईँले? जनताभन्दा जनता नभइकन त्यसै देश बन्छ? देश बन्छ? जनतै छैन भने किन चाहियो केपी, किन चाहियो प्रचण्ड, किन चाहियो हामीलाई ओली, किन चाहियो गगन थापा?
हजुर।
गगन थापालाई मान्छे भने खैर कसैले?
गगन थापा देशको प्रभावशाली नेता, सम्भवतः अबको प्रधानमन्त्री बन्ने मान्छे काङ्ग्रेसबाट।
अरे भो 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 त्यो भो उपाय छैन, त्यसको नामै नलिए हुन्छ, नामै नलिए हुन्छ त्यसको।
उसको कुरै नगर्नु रे, कुरै नगर्नु।
84को प्रधानमन्त्री गगन थापा भनेर काङ्ग्रेसले प्रचार गर्न थालिसक्यो।
अरे उसको त त्यही हो नि, टुक्का ओखान टुक्का जस्तै यता खेलाउने उता खेलाउने, यता नाच्ने उता गीत गाउने, यस्तो जितिसक्यो, यो भइसक्यो ऊ भइसक्यो भन्ने। अनि त्यहाँबाट चाहिँ नि रविलाई लगेर खाल्टामा जाकेको जाके, र अब रवि पुरी भनेको छ नि, अब त्यो खाल्टामा उनीहरू जम्मै पुरिन्छन्, अब जम्मै पुरिन्छन्।
तर गगन थापाले प्रमाण छ भनेर रवि लामिछाने त्यही त।
ल हेर्नुहोस् त, संसदमा हल्ला आएको खाली कागज, लाज शरम लाग्दैन, लाज लाग्दैन? रविले त भनिसकेको थियो त, मलाई यति प्रमाण देखाउन सक्छौ भने म राजनीति छोडिदिन्छु त उसले भनेको थियो।
प्रमाण भएरै होला, जेल आज थुनामा हुनुहुन्छ नि त,
ओहो कहाँ पाउने, खै त भएको भए देखा।
अनि थुनामा हुनुहुन्छ त्यही भएर हो कि अब भित्र दिनुभयो कि भन्ने कुरा दिए भन्नुहुन्छ।
अरे भयो, झुट्टो है बाबु, झुट्टो है, झुट्टो, सबै झुट्टो है, सबै कसैले पत्याउनु पर्दैन।
हजुर।
तपाईँहरू जस्तो मान्छे अगाडि बढेर हामी जस्तो बुढीहरूलाई पनि पछि लगाएर हामीले गर्ने मद्दत, हामीले गर्ने सेवा, मैले त भनिसकेको छु, रवि निक्लिन्छ, रवि निर्दोषी हुन्छ भने रविको लागि पैसा चाहिए पैसा, नभए लाल पूर्जा राखेर पनि रविलाई हामी निकाल्छौँ भनेर त हामीले भनिराखेको
ए त लाल पूर्जा, आफ्नो लाल पूर्जा राखेर रवि लामिछानेलाई थुना मुक्त गराउने तपाईँहरू।
गराउने चाहिँ हाम्रो उद्देश्य हो। हो बाबु, लानु त केही पनि छैन मरेर, भोलि हाम्रोसँग सम्पत्ति केही पनि जाँदैन, सम्पत्तिको प्रयोग गर्न सक्नु पर्यो। भोलि रवि लामिछाने निक्लिन्छ, निर्दोषी हुन्छ, भनी कसले गर्दैन?
तर पैसाले मात्रै ननिक्लिन सक्छ नि त, न्याय पाउनु पर्यो।
न्याय त अब न्यायाधीशले न्याय त पाइसकेको थियो, तर अब सरकारले न्याय नदिनु भनेपछि के लाग्यो त? सरकारले रोके होइन,
अदालतले रोक्यो, थुन्यो।
अदालत सरकारले रोकिदियो र पो अदालतले रोकिदियो त।
हजुर।
अदालतले त छुट दिएकै थियो त, छुटाएकै थियो त।
त्यही त नि।
कान्छा न्यायाधीशले त पहिल्यैदेखि छँदै छैन, यसको प्रमाणै काहीँ छैन। जुन जुन जिल्लामा जानुहोस् रविलाई लगाएको छ, त्यही त्यही जिल्लामा के छ त रविको प्रमाण?
पक्राउ गरेर थुनामा राखिरहेछ, मुद्दा चलिरहेछ, उजुरी दिने उजुरीकर्ताहरू केही मात्रै मैले उजुरी दिएको होइन भन्नुभएको छ, नत्र अधिकांश त्यति धेरै पनि आउनु भएको छैन उजुरीकर्ताहरू पनि।
हेर्नुहोस् त। त्यस्तो तपाईँलाई मैले भने होइन, अहिले कस्तो छ यो त्यो यो सन्दीप
हजुर।
यसो के पैसा छोडिदियो भने नि चुप,
लामिछानेहरूको कुराहरू सबै तपाईँले यो के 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 कुराहरू छ
पैसा
पैसा छोडिदिनु पर्छ चुप।
त्यहाँ। अहिले पैसा जस्तो ठुलो केही पनि रहेनछ। हानिदिएपछि अनि कसले हान्ने? अरू त छँदै तपाईँसँग छैन, मसँग छैन, बाबुहरूसँग छैन, कसले हान्छ?
उनीले छैन,
हुनेवालाले हान्ने त हो नि, थेचो हुनेले हान्यो।
करोडौँहरूसँग छ, छैन नि त।
ए पैसा हुनेले पैसा प्रयोग गरेर रविजीमाथि प्रतिशोध साधियो, जेलमा
चुप लगाइदियो।
साथ दियो, साथ दियो।
पुर्याइयो।
अब भोलि चुनावमा पनि त्यही हुन्छ, उनीहरूको प्रतिशत उनीहरूको त्यही नै हुन्छ। अब पैसा लगाएर ड्याम ड्याम ती बोराका बोरा फालिदिएपछि अब जनताहरू अलिकति बुझाकारी भइदिएनन्।
हजुर,
जनताहरूले अब खाने बरु खाइदिने, भोट चाहिँ एकपट्टि थुप्र्याइदिने गरिदियो भने चाहिँ हुन्थ्यो क्या। मेरो लागि चाहिँ।
त्यसो गर्नु पर्यो, त्यसो गर्नु पर्यो। हस्, धेरै धेरै धन्यवाद। हस्।
जय घन्टी, जय के अरे रवि लामिछाने, जय घन्टी रवि लामिछाने।
जय घन्टी बाबु, जय घन्टी, जय घन्टी। मेरो बाबुहरूलाई धन्यवाद छ, पत्रकार बाबु।